निश्चित रूपमा आज धरहरा चढ्न आइयो।
नाच्नु नि पाइयो, टिकटक नि बनाइयो। ल ल भाइ,
मलाई हेर्दाखेरि यहाँ अचम्म लाग्यो, किनभने यहाँ हामी यति अग्लोबाट कहाँ हेर्न सक्छौँ? कि त स्वर्ग जानु पर्यो यो तल हेर्नलाई, माथिबाट हेर्नु पर्यो। हामी अब यहाँबाट हेर्दाखेरि स्वर्ग जति कि भयो हामीलाई।
पहिलाको त यसो भित्ता अबै लडिन्छ कि जस्तो हुन्थ्यो, मान्छे पनि चेपामचे भिड हुन्थ्यो है। अहिलेको धेरै फैलार छ, राम्रो छ।
अरे बाबा, हामी त धरहरा चढ्नु पायो त।
धरहरा पनि पहिलाको भन्दा एकदम क्लियर राम्रो।
तपाईँ धरहरामा लिफ्ट पनि व्यवस्था गरिएको रहेछ, कस्तो लाग्यो यहाँलाई?
होइन, धेरै राम्रो लाग्यो। हामीलाई त प्लेन चढेको अनुभव आयो।
प्लेन चढेको
एकदमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो। मिडिया मुइनी भुटानको लमी डाँडामा हुँदाखेरि नि होइन धरहरै चढ्नु पाइँदैन थियो, अहिले आएर धरहरा चढ्नु पाइयो नि होइन।
मलाई ताजुब लाग्छ, मलाई बडा अचम्म लाग्छ अनि मलाई आश्चर्य लाग्छ।
राम्रो हो यो, सबैले यत्रो लाइन छ तर व्यवस्थित रूपमा चलाउँदा त धेरै राम्रो हुन्छ नि। हामीले अब बाहिरबाट आउनेहरूलाई झन् राम्रो होइन।
कोही एक आने चोर, कोही दुई आने चोर, कोही हजारी चोर, कोही बजारी चोर, कोही इन्साफी चोर, कोही निसाफी चोर। यो दुनियाँमा चोरै चोर, नेपालमा साधु भेटिने छैनन्। युवाहरूले पनि यो गल्ती काममा, यो चोर काममा लाग्नु भएन। अगाडिकाले चोर हो, म पनि चोर हुँ भन्ने हिसाब नहुनु पर्यो, सबैको भावनामा त्यो जानु पर्यो भन्ने।
अनि हामी बालेनजीको छिमेकी, ससुराली छिमेकी हौँ। उहाँले काफलीकी छोरी बिहे गर्नुभएको। हामी चाहिँ अब यहाँ आउँदाखेरि हामी मामा भानिज भने पनि, अब साढ दाजु साढ भाइ भने पनि मेरो साली चाहिँ उहाँ भानिजलाई नै दिएको हो। त्यसैले गर्दा हामी यहाँ एकदम खुसी छौँ। म भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ, तर उहाँले नि गरिराखे पनि हामीले मिडियामा सुनेका छौँ। एउटा युवालाई देश बनाउन दिनुहोस्, अब आफ्नो पालो फेर उ गर्नुहोस्, आफ्नो पालो पुरा हो। अब तपाईँले जति गर्नुभयो गर्नुभयो, अब आउने युवालाई सुम्पिदिनुहोस् भन्न चाहन्छु म।
कसरी आइपुग्नु माथि धरहरामा? हिँड्दै आउनुभयो कि लिफ्टमा आउनुभयो?
लिफ्टमा आएको हिँड्न। अब म 80 वर्ष पुग्न लागेँ, एक वर्ष रह्यो, 79 वर्ष हो भैया। कालीकोट जिल्लाबाट आएको।
कम्पेरिटिभली हेर्दाखेरि त अलिकति महँगो पनि हो हुन त, तर अब कहिलेकाहीँ होइन, इभेन्टको लागि मात्र आउनको लागि त्यस्तो धेरै महँगो त लागेन मलाई।
दर्शकवृन्द नमस्कार, हामी यति बेला धरहरा परिसरभित्र छौँ। यहाँ धरहरा अवलोकन गर्ने मान्छेको ठुलो मात्रामा भिड छ। हिजोबाट मात्रै धरहरालाई सशुल्क रूपमा अवलोकन गर्ने गरी र धरहरालाई खुल्ला गरेपछि आज दोस्रो दिन के कस्तो छ, कसरी अवलोकन गर्न पाइरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ, त्यो टिकट चाहिँ के हो खास, 200 रुपियाँ महँगै भएको हो त भन्ने यिनै यिनै विषयमा पनि हामीले यहाँका सर्वसाधारणसँग पनि हामीले उहाँका प्रतिक्रिया राख्न कोसिस गर्नेछौँ। धरहराको यो भुइँतला यो लाइन चाहिँ अरू कसैको लाइन होइन, लिफ्ट चढ्नेको लाइन हो। अहिलेको धरहरामा आधुनिक प्रविधिको लिफ्टको पनि प्रयोग गरिएको छ र अशक्त, अपाङ्ग र वृद्ध वृद्धाहरूको लागि लिफ्टको प्रयोगले माथि जानलाई सजिलो हुन्छ भनेर लिफ्ट प्रयोग गरिएको छ। र अहिले लिफ्टमा चढ्नको लागि हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाइनमा बसिरहनु भएको छ। आमा कहाँदेखि आउनुभएको हजुर?
विराटनगरदेखि आएको।
कस्तो लागिरहेको छ धरहराभित्र?
एकदम राम्रो। अब भर्खर चढ्न आँट्दैछ, कस्तो छ थाहा नै छैन, अब चढेपछि थाहा होला।
लिफ्टको पनि व्यवस्था छ, के भन्न चाहनुहुन्छ?
राम्रो हो यो, सबैले यत्रो लाइन छ तर व्यवस्थित रूपमा चलाउँदा त धेरै राम्रो हुन्छ नि। हामीले अब बाहिरबाट आउनेहरूलाई झन् राम्रो होइन, अनि चढौँ चढौँ लागेर आएको हामीहरू पनि सब राम्रो, ठिक छ, जे छ ठिक छ एकदम।
आमा कहाँदेखि आउनुभएको हजुर?
हामी रारामुखदेखि।
हजुर राराबाट आउनुभएको?
हजुर।
धरहरा घुम्नलाई आउनुभएको, चढ्नलाई?
अब यहाँ आइसकेपछि चढ्नु त पऱ्यो।
कस्तो अनुभव भइरहेछ अहिले? भित्र चढ्दै हुनुहुन्छ, लिफ्टमा चढेर माथि जाँदै हुनुहुन्छ?
खै अब कस्तो हुने थाहा भएन।
कति टिकट काटेर आउनुभयो?
200।
हजुरको पनि 200 नै हो?
हजुर।
कस्तो महँगो भयो कि ठिकै जस्तो लाग्यो?
अब थाहा भएन।
हस् हस्, धन्यवाद। हामी यति बेला धरहराभित्र चढिसकेका छौँ र धरहरा चाहिँ भित्र यस्तो छ। हामी यति बेला सेकेन्ड फ्लोरमा छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। धरहराभित्र पनि यो यस्तो छ धरहरा, यसरी चढ्न सकिन्छ धरहरामा भनेर सबै तपाईँलाई यहाँको अवस्थाबारे हामी सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिनेछौँ। हामी यति बेला धरहराको सबभन्दा माथि टपमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ धरहराबाट चाहिँ काठमाडौँ उपत्यकाको पुरै दृश्य पनि हामीले अवलोकन गर्न सक्छौँ। एकदमै रमाइलो मनोरम वातावरणबाट तपाईँहरूले काठमाडौँ उपत्यकाको हरेक ठाउँलाई यहाँबाट निहाल्न सक्नुहुन्छ। यहाँबाट स्वयम्भूनाथ पनि देखिएको छ, अग्ला अग्ला काठमाडौँका बिल्डिङ पनि देखिएका छन्।
यति बेला हाम्रो अगाडि देख्न सक्नुहुन्छ धरहरा परिसरमा घुम्न आउनुभएका दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ। उहाँहरू कहाँबाट आउनु भएको हामी थोरै कुराकानी पनि गर्नेछौँ। कहाँबाट आउनुभएको हजुरहरू? कहाँबाट आउनुभएको हजुरहरू?
हामी भक्तपुरबाट।
कस्तो रमाइलो लागिरहेछ धरहरा?
एकदम राम्रो, एकदम राम्रो छ, राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
धरहरा पनि पहिलाको भन्दा एकदम क्लियर राम्रो, ठुलो।
तपाईँ लिफ्टबाट चढेर आउनुभयो कि हिँड्दै आउनुभयो?
हामी पहिला हिँडेरै आएको थियौँ,
आज के छ, लिफ्ट चलेको छैन?
आज लिफ्ट त चल्यो होला, तर हामी हिँडेरै जान्छौँ।
रमाइलो लागिरहेछ हिँडेर,
रमाइलो, एकदम रमाइलो छ,
रमाइलो गरिरहनु भएको छ।
राम्रो एकदम।
के भन्नुहुन्छ यो धरहरा भत्किएको धरहरा फेरि बनाएर तपाईँ यसरी घुम्न पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
पहिलाको भन्दा त अहिले राम्रो होइन, क्लियर छ, राम्रो छ। पहिलाकोमा त हामी चढेका थियौँ है। कति सालमा पो हो अहिले हामी आएको यहाँ।
पहिले चढ्दा र अहिले चढ्दाको अनुभव के छ?
पहिलाको भन्दा अहिले धेरै राम्रो, एकदम राम्रो। धन्यवाद हजुरहरूलाई है। एकदम क्लियर क्या, हामीलाई घुम्नु फिर्नु होइन। पहिलाको त यसो भित्ता अबै लडिन्छ कि जस्तो हुन्थ्यो, मान्छे पनि चेपामचेप भिड हुन्थ्यो है। अहिलेको धेरै फैलार छ, राम्रो छ, क्लियर छ, एकदम रमाइलो लाग्यो।
माथि नाच्न पनि पाउनु भएको छ,
नाच्नु नि पाइयो, टिकटक नि बनाइयो। ल ल भाइ।
रमाइलो गरिरहनु भएको छ। हस् हस्, धन्यवाद। तपाईँ धरहरामा आउनु भएको छ यति बेला, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर,
धरहरा माथि टपमा हुनुहुन्छ तपाईँ।
यो धरहरा टपमा आएको छु म, होइन?
हजुर।
यो टपमा आएको छ, मलाई एकदम महसुस भएको छ कि मैले सम्पूर्ण के अरे भ्याली हेर्न पाएँ। यही छ सूर्य, किनभने हामी बालेनजीको छिमेकी, ससुराली छिमेकी हौँ। उहाँले काफलीकी छोरी बिहे गर्नुभएको, म चाहिँ पौडेल छोरी परेँ। मेरो नाम चाहिँ युवराज पौडेल पऱ्यो। मोरङ जिल्ला उर्लाबारी वडा नम्बर 7 अन्तर्गतबाट म आएको। मेरो घर चाहिँ ठ्याक्कै एनआइसी ब्याङ्कदेखि पूर्वपट्टि पर्छ। अब मलाई हेर्दाखेरि यहाँ अचम्म लाग्यो, किनभने यहाँ हामी यति अग्लोबाट कहाँ हेर्न सक्छौँ? कि त स्वर्ग जानु पऱ्यो यो तल हेर्नलाई, माथिबाट हेर्नु पऱ्यो, होइन? हामी अब यहाँबाट हेर्दाखेरि स्वर्ग जति के भयो हामीलाई, पुरै काठमाडौँ पुरै निहाल्न पाएको छ हामीलाई यहाँबाट।
काठमाडौँ पुरै निहाल्न पाउनु भएको छ।
हामीलाई यो गौरवको कुरा छ, किनभने यो हाम्रो नेपाल राष्ट्रमा यो उहिल्यै राणा शासनकालमा बनेको हो हुन चाहिँ यो, तर भूकम्पले क्षतिग्रस्त बनायो, दुईपल्ट भइसक्यो।
दुई पटक भत्किसक्यो।
यो चाहिँ के अरे उद्घाटन भएको त कतिचोटि भयो, 3-4 चोटि कतिचोटि भयो, अब सम्पन्न भइकन पनि भयो, भएर पनि भयो होला, होइन? तर यसमा हामीलाई सहुलियत दिएको छ ज्येष्ठ नागरिकलाई 100 रुपियाँले हामी यहाँ प्रवेश गर्न पायौँ।
लिफ्टमा चढ्नुभयो कि नै?
लिफ्टमा चढेर आयौँ हामी लिफ्टमा चढेर आयौँ, नभए हाम्रा घुँडा दुख्छन्, अब कसरी हामी माथि जाने? ज्येष्ठ नागरिक त्यसै परिहाल्यो, बुढाबुढी मान्छे सकिँदैन। घुमेर थियो भने त हामी सक्ने थियौँ, बाटोबाट फर्किन्थ्यौँ आधीबाट।
जस आधुनिक प्रविधि र सजिलो पनि भयो।
आधुनिक प्रविधि र सजिलो भयो एकदम राम्रोसँग। हामी चाहिँ अब यहाँ आउँदाखेरि हामी मामा भानिज भने पनि, अब साड दाजु साड भाइ भने पनि मेरो साली चाहिँ उहाँ भानिजलाई नै दिएको हो। त्यसैले गर्दा हामी यहाँ एकदम खुसी छौँ। हामी दुईजना आएका छौँ, खुसी छौँ, किन अब फेरि आउँदा परिवार लिएर आउँछौँ।
भत्किएको धरहरा पछाडि बनाइसकेपछि आज तपाईँ पहिलोचोटि चढ्नु भएको छ, के भन्न चाहनुहुन्छ समग्र?
हजुर, पहिलोचोटि नेपाल सरकारलाई एकदम धन्यवाद, योभन्दा दिने ऊ छैन, तर उहाँले जे गर्नुभयो राम्रो गर्दै जानुहोस्, भ्रष्टाचार चाहिँ निर्मूल पार्दै जानुहोस्। म भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ, तर उहाँले नि गरिराखे पनि हामीले मिडियामा सुनेका छौँ, होइन? यो भ्रष्टाचार चाहिँ उहाँलाई गर्नलाई म अनुरोध गर्छु 10 औँली जोडेर, किनभने उहाँले गर्नेलाई पनि कारवाही गर्नुहोस् तुरुन्तसँगले। एकजना निर्दोष व्यक्तिलाई मात्रै भ्रष्टाचार परो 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 भनेर यो राजनीति चाहिँ उ गर्न पाइँदैन। एउटा युवालाई देश बनाउन दिनुहोस्, अब आफ्नो पालो फेर उ गर्नुहोस्, आफ्नो पालो पुरा हो। अब तपाईँले जति गर्नुभयो गर्नुभयो, अब आउने युवालाई सुम्पिदिनुहोस् भन्न चाहन्छु म। के भन्नु योभन्दा? तर म एमालेको सङ्गठित सदस्य पनि हुँ, सङ्गठित सदस्य हुँ, तर पनि उहाँलाई म अनुरोध गर्छु फेरि पनि 10 हात जोडेर यो भ्रष्टाचारलाई चाहिँ फोहोरमा हाल्नुहोस्, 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 1 हाल्नुहोस्, 2 हाल्नुहोस्, 3 हाल्नुहोस्। मलाई उहाँ हामीलाई धन्यवाद दिन चाहन्छु। उहाँको हाम्रो क्षेत्र, उहाँ झापा जिल्ला झापाबाट उहाँ उठ्नुभएको हो, होइन? हामी ओरतिर छिमेकी महाखोलाको वारी र पारी छौँ।
तपाईँ मोरङबाट?
महाखोलाले सिमाना क्लियर गरेको छ, हामी वारीपट्टिका हौँ। अब पारीपट्टि उहाँको क्षेत्र पऱ्यो, वारीपट्टि चाहिँ अब हाम्रो अब मोरङ जिल्ला पऱ्यो भनौँ न। अब त्यहाँ के भन्नु, हामीले समग्र नेपाली हौँ हामी, होइन? हामीलाई यो ज्येष्ठ नागरिकले सुविधा दिएको 100 रुपियाँले हामी यहाँ चढ्न पाएका छौँ। अब हामीलाई कार्ड पनि अब सोधिएन, कार्ड पनि ल्याइएन, तैपनि हामीले यहाँ बहिनी काउन्टरमा बस्ने बहिनीहरूलाई धन्यवाद, धेरै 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 धन्यवाद, यति भन्न चाहन्छु।
हस् बुवा, घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
ल हस्, ल धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद, मिडियाकर्मीहरूलाई पनि धन्यवाद। मेरो सन्देश सरकारमा पुगोस्।
बुवा कहाँदेखि आउनुभएको हजुर?
हामी धुलिखेलबाट।
धुलीखेलबाट आउनुभएको।
धुलिखेलबाट।
कतिमा आउनुभयो? कति टिकट काटेर आउनुभयो?
होइन, टिकट चाहिँ कति कति हो काट्यो? 100 रुपियाँको।
100 रुपियाँ टिकट काट्नुभयो। कस्तो लाग्यो टिकट? ठिकै हो कि
ठिकै हो, ठिकै हो।
तपाईँ हिँडेर आउनुभयो कि लिफ्टमा आउनुभयो?
होइन, म लिफ्टमा आएँ।
धरहरामा लिफ्ट पनि व्यवस्था गरिएको रहेछ। कस्तो लाग्यो यहाँलाई?
होइन, धेरै राम्रो राम्रो लाग्यो हामीलाई त, प्लेन चढेको अनुभव आयो।
प्लेनै चढेको, माथिबाट पुरै सहर हेर्न पाउनु भएको छ है। कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो भइरहेको छ।
राम्रो भइरहेछ। भत्किएको धरहरा फेरि पुनर्निर्माण भएर ठरिएको छ
फेरि पुनर्निर्माण भएर खोल्ने बित्तिकै हामीले भेट्टायौँ होइन। अब हिजोबाट खोल्या हो कि हिजोबाट खोल्या होइन।
हिजोबाट।
ल होइन, यो धेरै राम्रो भएको देख्छौँ हामी त।
के भन्न चाहनुहुन्छ? हस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। बालबालिका, युवा, वृद्ध वृद्धादेखि लिएर सम्पूर्ण जमातको यति बेला धरहरा माथि अवलोकन गर्ने भिड तपाईँहरूलाई देखाइरहेका छौँ हामीले यति बेला। धरहरा हेर्नको लागि विभिन्न आमा बुवा, वृद्ध वृद्धा, बालबालिका, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण मात्राको युवाहरूदेखि लिएर सबै मात्राको जमात यति बेला यहाँ छ। कहाँदेखि आउनुभएको हजुर सर?
हामी बस पार्क।
कस्तो भइरहेछ धरहरा चढ्नु भएको छ, यति बेला माथि हुनुहुन्छ, बबाल अनुभव भइरहेछ।
बवाल।
हस्, धन्यवाद। कहाँदेखि आउनुभएको सर हजुर?
हामी सिन्धुपाल्चोकबाट आएको हो।
धरहरा चढ्नकै लागि आउनुभएको कि?
हजुर, यहाँ काठमाडौँ आएको पनि थियौँ, अनि आएको बेलामा एकचोटि चढौँ भनेर।
कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो होइन, अब यो हाम्रो पुरातात्विक सम्पदा नै हो, अनि माथि आएर हेर्दा काठमाडौँको भ्यूहरू देखिने राम्रो रमाइलो लाग्यो जे होस्।
धरहरा पुनर्निर्माण पछाडि आज दोस्रो दिन खुलेको।
हजुर, म चाहिँ यो पुनर्निर्माण पछाडि यो आसपास पनि आइपुगेको थिइनँ, भित्र पनि छिरेको थिइनँ, अनि यहाँ वरिपरि आइपुगेपछि नआइकन मनै मानेन क्या।
मानेन।
हजुर,
कति टिकट काटेर आउनुभयो
200 रुपियाँ।
एकजनाको?
हजुर,
कतिपय टिकटको पनि आलोचना पनि भइरहेछ, 200 रुपियाँ अलिक महँगो भयो भन्ने पनि आइरहेछ। के हो यो खास?
कम्पेरिटिभली हेर्दाखेरि त अलिकति महँगो पनि हो हुन त, तर अब कहिलेकाहीँ होइन, इभेन्टको लागि मात्र आउनको लागि त्यस्तो धेरै महँगो त लागेन मलाई। त्यसमा पनि अझ सकिन्छ भने अझ सजिलो गराइदियो भने झन् राम्रो मेरो तर्फबाट।
के भन्न चाहनुहुन्छ? धरहरा पुनर्निर्माण भएको छ समग्रमा।
समग्रमा अब यो यसलाई अलिकति व्यवस्थित भइदियो भने होइन, आउने अनि बाहिरको पार्किङहरू यता पस्ने ठाउँहरू पनि अझ राम्रोसँग व्यवस्थित, अनि यो लाइन म्यानेजमेन्टको चाहिँ अलिक समस्या लाग्यो मलाई, एकदम ठेलमठेल गरी छिर्नुपर्ने होइन, अनि त्यसलाई पनि अलिकति सिस्टमेटिक रूपमा चाहिँ आएर मान्छेहरूलाई कम्फर्टेबल उसमा नै घुमेर फर्किने इन्भाइरोमेन्ट भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। म यही सल्लाह दिन चाहन्छु।
कहाँदेखि आउनुभयो हजुर?
म कालीकोट जिल्लाबाट आएको।
कालीकोट जिल्लाबाट।
हजुर,
कसरी आइपुग्नु माथि धरहरामा? हिँड्दै आउनुभयो कि लिफ्टमा आउनुभयो?
लिफ्टमा आएको। हिँड्न अब म 80 वर्ष पुग्न लागेँ, एक वर्ष रह्यो, 79 वर्ष हो भैया। कालीकोट जिल्लाबाट आएको, यो धरहरा हेऱ्यौँ भनेर आएको। नेपालको धरहरा धेरै राम्रो छ, धन्यवाद छ। यो धरहरा बनाउन लागि नेपाली दाजुभाइलाई धन्यवाद दिन्छु म।
कस्तो खुसी लागिरहेछ माथि चढ्न पाउँदा?
बाँकी खुसी लागिराखिया छ माथि चढ्दाखेरि। तर के छ भने कोही एक आने चोर, कोही दुई आने चोर, कोही हजारी चोर, कोही बजारी चोर, कोही इन्साफी चोर, कोही निसाफी चोर, यो दुनियाँमा चोरै चोर, नेपालमा साधु भेटिने छैनन् मेरो विचारबाट।
सबै चोरै चोर।
सबै चोरै चोर। अबदेखि आइन्दादेखि सरकार पनि राम्रो हुनु पर्यो, जनता पनि राम्रो हुन पर्यो। सबैले यो काम गऱ्यौँ भने हाम्रो नेपाली देश बुनियाला सोचिने छैन। तर सबैले राम्रो गरेर जाउँ, माथिबाटै तलबाट सबैले राम्रो गऱ्यौँ भने हामी सबै सामग्री नेपालीहरूलाई सबैलाई सुविधा हुन्छ। यस्तै धद्रा जस्तै बनिन सक्छ पछि। युवाहरूले पनि यो गल्ती काममा, यो चोर काममा लाग्नु भएन। अगाडिकाले चोर हो, म पनि चोर हुँ भन्ने हिसाब नहुनु पर्यो, सबैको भावनामा त्यो जानु पर्यो भन्ने मेरो यो आग्रह छ। यो आग्रह म कालीकोट जिल्ला थिर्पू सर्जन बम मेरो नाम हो। यो चाहिने यो आग्रह माथितिर पनि पुर्याउनु होला। तर म एमाले त हो, अहिले एमाले सरकार पनि छ होइन,
तर काम चित्त बुझेको छैन।
तर पालो भएकी बेला कुनै नाम पनि राख्न सक्नु पर्यो पार्टीले। अब आफू मात्रै माथि जाने, नाम नराखी गएपछि भोलि सधैँ नै एमाले माथि सरकार हुन त पाउँदैन नि, सबै छन् होइन।
तर एमाले यो राखो यो नाम भन्ने नाम राखो र चाहिने पालो परिवर्तन हुनु पर्यो भन्ने मेरो आग्रह छ।
हस् हस् बुवा, धन्यवाद।
हस् हस् त हस्।
धन्यवाद। दुइटै यति बेला तपाईँ धरहरामा आउनु भएको छ, कति पैसा चाहिँ टिकट काटेर आउनुभयो?
टिकट चाहिँ अहिले नेपाली नागरिकहरूको लागि टिकट चाहिँ 200 रुपियाँ रहेछ। म चाहिँ स्टुडेन्ट भएको हिसाबले मैले चाहिँ 50% स्टुडेन्टलाई डिस्काउन्ट हुँदो रहेछ।
तपाईँ 100 रुपियाँमा आउनुभयो।
म 100 रुपियाँमा आएँ ठ्याक्कै।
कस्तो लाग्यो टिकट चाहिँ? 200 100 चाहिँ यो कतिको रेन्जमा हो? ठिकै हो जस्तो लाग्यो कि अलिक महँगो जस्तो लाग्यो?
यो धेरै महँगो पनि होइन। अहिले अब धरहरा वैशाख 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याएपछि फेरि पुनर्निर्माण भएको यो धरहरा अहिले भर्खर भर्खरै धरहरा उद्घाटन भयो अनि फेरि केही समय बन्द भएर फेरि धरहरा खुल्यो। अहिले सुरुवातमा यसको टिकट यतिको मलाई ठिक ठिकै हो जस्तो लाग्छ।
कस्तो अनुभव भइरहेको छ यति बेला धरहरा चढ्दा? तपाईँ टपमा हुनुहुन्छ माथि,
धरहरा चढ्दा एकदम रमाइलो अनुभव हुँदैछ। एकदम रमाइलो अनुभव हुँदैछ। यहाँबाट काठमाडौँ उपत्यकाको लगभग सबै स्थानको दृश्यहरू देखिँदो रहेछ। म पनि आज धरहरा पहिलोचोटि चढेको हो। धरहराबाट एकदम सुन्दर दृश्यहरू देखिँदो रहेछ। धरहरा भनौँ अब हाम्रो बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले धरहरालाई सेतो टावर उपनाम पनि दिएका छन्। एक सेतो टावर भन्नु ठिकै हो जस्तो मलाई लाग्छ।
ठिकै जस्तो लाग्छ सेतो टावर?
हजुर, ठिकै जस्तो लाग्छ, किनभने अब यो पहिलाको धरहरा भत्किसकेपछि यो धरहरा फेरि पुनर्निर्माण भयो। यसमा अहिलेको आधुनिक कुराहरूको यहाँ आधुनिक जस्तै सिमेन्टहरू भयो, सिमेन्टहरूबाट बनेको, इँटाहरूबाट बनेको धरहरा हो। त्यही भएर यो सेतो टावर नाम ठिकै लाग्यो मलाई।
सेतो टावर ठिकै लाग्यो। अनि पहिला पनि त दुईचोटि धरहरा पुनर्निर्माण भएकै हो होइन?
हजुर।
अहिले पनि पुनर्निर्माण गर्दाखेरि यसलाई सेतो टावर भनिहाल्नु पर्ने त कुनै कारण?
सेतो टावर भन्नुको अब त्यो कारण चाहिँ अब यो धरहरा पहिलेको धरहरा भनेको पुरानो इँटाहरूबाट, नेपालमै पाउने सामानहरूबाट पहिलेको धरहरा बनेको हो भने अहिलेको धरहरा चाहिँ अहिलेको आधुनिक कुराहरू, केही सामानहरू बाहिरी देशहरू विदेशहरूबाट ल्याएर बनेको आधुनिक प्रविधिको प्रयोग भएर बनेको धरहरा हो।
आधुनिक प्रविधिको प्रयोग भयो, लिफ्टको प्रयोग छ,
लिफ्टको प्रयोग छ, तर आज लिफ्ट चलेको छैन होला सायद।
अनि एक किसिमले ठिकै पनि हो। लिफ्टको अशक्त अपाङ्गहरूको लागि त माथि आउनलाई सहज पनि हुन्छ नि होइन?
हजुर, लिफ्ट त ठिकै हो, लिफ्ट हुनुपर्छ, किनभने यति अग्लो स्थानमा अब अशक्त अपाङ्ग वृद्ध वृद्धाको लागि, बालबालिकाको लागि हामी त अब हिँडेर आउन सकिहाल्छौँ, वृद्ध वृद्धाहरू पनि आउनु सक्नुहुन्छ, तर उहाँहरूलाई धेरै गाह्रो हुन्छ। त्यसै कारण
अनि कतिपय आधुनिक प्रविधिले त सजिलो पनि बनाएको छ फेरि।
हो, आधुनिक प्रविधिले धेरै सजिलो बनाउँछ मान्छेलाई। अब किनभने अब अहिले आधुनिक प्रविधिको प्रयोग गरेर धेरै हामीले सहजता लिन सक्छौँ, हामीलाई फाइदा हुन्छ, हिँड्न पर्दैन। हामी युवाहरू त हिँड्न सक्छौँ, तर अब बालबालिका वृद्ध वृद्धाका लागि अलिक गाह्रो नै पर्छ। त्यसै कारण
अन्त्यमा समग्रमा चाहिँ के भन्न चाहन्छु, धरहरा पुनर्निर्माण भएपछि तपाईँले पहिलोचोटि चाहिँ चढ्न पाउनु भएको छ होइन? भत्किएको धरहरामा फेरि भत्किएको धरहरा उतातिर छ, तर यो नयाँ धरहरामा चढ्न पाउनु भएको छ, अनुभव कस्तो गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो धरहरा एकदम रमाइलो, यहाँ आएर काठमाडौँ उपत्यकाको दृश्य हेर्नका लागि सबैभन्दा उपयुक्त स्थान भनेको धरहरा नै हो जस्तो मलाई लाग्छ। किनभने अब धरहराबाट काठमाडौँ उपत्यकाको सबै ठाउँहरू जस्तो देखिन्छ। धरहरा यो यसरी चल्दै जानुपर्छ धरहरा, किनभने नेपालमा पर्यटन प्रवर्धन गर्नका लागि पर्यटनले अब देशको आर्थिक अवस्थामा टेवा पुग्न सक्छ। त्यसैले पर्यटन प्रवर्धन गर्नका लागि धरहरा चल्नुपर्छ, विदेशी पर्यटकहरू पनि आउनुपर्छ, धरहरा घुम्नुपर्छ, नेपाललाई चिनाउने एक माध्यम बन्न सक्छ धरहरा। म चाहिँ सुरुमा केपी ओलीको स्वर निकाल्छु।
मलाई ताजुब लाग्छ, मलाई बडा अचम्म लाग्छ अनि मलाई आश्चर्य लाग्छ।
अब हाम्रो पुष्पकमल दाहाल प्रचण्डको स्वर, मुनि निश्चित रूपमा आज धरहरा चढ्न आइयो। अब शेरबहादुर देउवाको स्वर, अरे बाबा हामी त धरहरा चढ्नु पायो त।
अब नेपालको चर्चित रियालिटी सो सकीगोनीको पाँडेको स्वर।
मिडिया मुइनी भुटानको लमी डाँडामा हुँदाखेरि नि होइन धरहरै चढ्नु पाइँदैन थियो, अहिले आएर धरहरा चढ्नु पाइयो नि होइन।
अब चर्चित कलाकार माग्ने बुढाको स्वर।
जसका आवाज लच्चा बाइका पाचामा पुर्याइदिन्छु।
अब एकदुमेको स्वर, एकदुमे अर्थात् सुबोध गौतम सकीगोनीको चर्चित कलाकार। एकदुमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो।